पनि असल काम, राम्रो काम गर्न नमिल्ने, त्यसो सम्मिलित हुन नमिल्ने, त्यसलाई सक्रिय भन्ने
राजनीतिक होइन यो?
राजनीति होइन। कसरी हुन्छ? देशमा उद्यमशीलताको कुनै प्रदर्शन भइरहेको छ या मतलब त्यसो सम्मेलन भइरहेछ भने त्यो चाहिँ नि सम्मेलनमा कोही मान्छे भाग लिन जान्छ, उसको अधिकारभित्र कुरा हो नि, तपाईँ रोक्न सक्नुहुन्छ? त्यो त राम्रो कुरा हो नि। राम्रो कुरा गरेकोमा तपाईँ किन आलोचना गर्ने? तपाईँलाई के हक छ बोल्ने? त्यो त राम्रो काम हो नि। फेरि एउटा कुरो के हो भने कुनै
होइन, जुम्लाको ब्लगलाई लिएर त माओवादी सांसद छिरिङ तामाङले भन्नु भएन,
त्यो छिरिङ तामाङले उसको चाहिँ नि मतलब
गणतन्त्रको then हो अहिले हृदयेन्द्र शाहले बनाएको ब्लग जुम्लाको।
होइन, गणतन्त्रको then होइन, के अरे प्रचण्डजीले 17-18 हजार मान्छे मारेको कारणले गर्दा ती शेर्पा चाहिँ नि सांसद भएकी हुन् होइन। त त्यस शेर्पा चाहिँ सांसद भएको हुनाले त्यति बोल्ने अधिकार पाइन्, अरू बेला त्यसो बोल्न सक्थ्यो? त्यसैले उनले बुझेकी छैनन्। उनले चाहिँ आफूभन्दा माथिका मतलब के भने मै हुँ भन्ने नेताहरूलाई खुसी तुल्याउन बोलेकी होलिन्, त्यो उनी आफै चाहिँ अलिक अप्ठ्यारामा परिसके, किन उसले बोल्ने अधिकारै छैन नि। के कुनै नागरिकको हिँडिरहेको छ, कुनै नागरिक घुमिरहेको छ आफ्नो आफ्नो देशमा होइन, यात्रा गरिरहेको छ, यात्रा गर्न नपाउने? अनि के फलानाको छोरो, अनि उनी चाहिँ कसको छोरो नि, छोरी नि होइन?
भोटे कुकुर भनिन् उनले।
होइन, त्यही त भोटे कुकुर। उनी त्यो शेर्पाहरूले भोटे कुकुर नै भन्छन् नि, उनीहरू नै त्यही सन्तानबाट जन्मे होला, त्यस कारण त्यो भने होइन भने कसैलाई त्यसरी चाहिँ मान्छेलाई मान्छेको व्यवहार गर्नु पऱ्यो नि, पशुको व्यवहार गर्यो, त्यो पशु रहेछन् तिनी, पशुको कुरा गरी, मान्छेहरू त मान्छेको कुरा गर्थिन्, त्यो त उनले नजाने के, उनको अल्पज्ञान।
अनि प्रचण्ड पनि भनिरहेका छन् प्रतिक्रियावादीहरू सलबलाइरहेका छन्, माओवादीलाई सक्न खोजिरहेका छन्, एक हुन दिइरहेका छैनन्।
यहाँ त्यो प्रचण्डको ठिक छ त, ठिक छ त, प्रतिक्रियावादी भन्नाले अब प्रचण्डजीको त मनस्थिति नै बिग्रिएछ भनेर त मैले अस्ति नै भनिसकेँ। उनले बोल्ने नै प्रतिक्रियावादी, साम्राज्यवादी, अनि त्यहाँबाट चाहिँ के वादी, अनि आफूले चाहिँ 20,000 मार्नेवादी, कसले भन्ने उनलाई? प्रतिक्रियावादी भने के? कुनै पनि कारणबाट प्रतिक्रिया होइन, प्रतिक्रिया जन्मिन्छ। त्यो प्रतिक्रिया कस्तो किसिमको प्रतिक्रिया?
दरबार सलबलायो नि यतिखेर,
क्रिया प्रतिक्रिया होइन, त्यसरी हुँदैन।
सक्रिय भयो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, सक्रिय भएकोलाई स्वीकार्नुहोस् तपाईँ।
होइन, सक्रिय भएको छैनन्, सक्रिय 1% पनि भएको छैन, 1% पनि सक्रिय छैनन् दरबार। दरबार जुन दिन सक्रिय हुन्छ नि त्यो दिन हेर्नु होला तपाईँले। दरबार राजा मतलब के ज्ञानेन्द्र र ज्ञानेन्द्रको सन्तान कोही सक्रिय छैनन्। उनीहरूले आफ्नो दैनिकी चलाएका छन्। बिहान भात पनि खान नपाउने,
स्वार्थ छैन त्यो दैनिकीमा,
घुम्न जाने नपाउने, ल स्वार्थ के को हुन्छ?
सत्ता लिप्सा, सत्ताको महत्त्वाकांक्षा।
होइन, कस्तो ए बाबा, सत्ताका लिसा त उनीहरूले नि त मतलब के सत्ताको कुरा गर्थे नि, कहीँ सत्ताको कुरा देख्नु भएको छ? बताएको छन् उनीहरूले?
हामी आउन चाहन्छौँ भनिरहेका छन्, खुल्लम खुल्ला जनतालाई साथ देऊ भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले भने, अहिले पछिल्लो समय पूर्व युवराज पारस शाहले त्यो स्ट्याटस लेख्ने,
कहाँबाट आउन चाहन्छन्? ए तेरि सुन्नुहोस् न, त्यो तपाईँको डाइरेक्ट भनेको छैन, त्यो तपाईँले बुझ्नु भएको हो। उनीहरूले के भने हामी पनि मतलब यो देशको जिम्मेवार व्यक्ति हौँ,
नागरिक हौँ भनेर स्वीकार्छन् त। श्री 5 महाराज धिराजको हैसियतमा वक्तव्यबाजी आउँछ।
होइन उनी होइन नागरिक भनेर नस्वीकार्ने उहाँले कर तिर्नु भएको छैन, उहाँले कर तिर्नु भएको छ कि छैन?
छ।
उहाँले पासपोर्ट लिएर चाहिँ मतलब के विदेश भ्रमण गर्नुहोस् गर्नुहुन्न? अनि के भइरहेको थियो? उहाँले त अरू नागरिक सरह सबै कुरो गर्नुभएको छ, सबैले गर्नुपर्छ, प्रधानमन्त्रीले गर्नुपर्छ, राष्ट्रपतिले पनि गर्नुपर्छ। देशमा बसोबास गर्ने मान्छेले सबैले नागरिक जीवनयापन गर्नुपर्छ कानुन बमोजिम। त्यही गरेका छन्, घुमफिर गरेका छन्, यात्रा गरेका छन्, गर्नुभयो नि।
जनतामाझ लोकप्रिय हुनको लागि हो।
लोकप्रियता, अब लोकप्रियता त लोकै छैन त प्रिय कहाँ हुन्छ? लोक चाहियो नि, राम्रो लोक भनेको असल नागरिकै छैन यहाँ नेपालमा, अनि कसरी प्रिय हुने? यहाँ त नोट दिइसकेपछि प्रिय बनिन्छ। हेर्नुहोस्, यो लोकलाई नोट लोक हो अहिले।
तपाईँले त्यही भन्नुभएको थियो, एकजनाले यहाँ कमेन्ट गर्नुभयो क्या, भरत जङ्गम सरले यसो बोल्नुभयो, नोट मात्रै देख्नुहुन्छ उहाँले खाने गर्नुभयो होला, त्यही भएर त्यसो देख्नुहुन्छ भन्नुभयो क्या।
के भन्नु हो? ठिक छ त, मैले खाने गरिरहेको छु त बिहान बेलुका त भात खानु परेन, कस्तो कुरा गरेँ? बिहान बेलुका भातको लागि त मलाई त नोट त चाहियो नि, तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, त्यो लेख्ने मान्छेलाई पनि चाहिन्छ। नोट दिनुहोस्, एस गर्नुहोस्। यहाँ अझै नि भन्छु म, तपाईँ जे चाहनुहुन्छ नोटद्वारा तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। पेजेरो चाहनुहुन्छ, पेजेरो प्राप्त हुन्छ।
ल्यान्ड क्रुजर चाहनुहुन्छ, ल्यान्ड क्रुजर प्राप्त हुन्छ, हेलिकप्टर चाहनुहुन्छ, हेलिकप्टर प्राप्त हुन्छ, प्लेन चाहनुहुन्छ, प्लेन होइन भन्नुहोस् त। नोटले के प्राप्त हुँदैन? सत्ता चाहनु, सत्ता प्राप्त हुन्छ। मैले के भने तपाईँ मतलब के भनेदेखि तपाईँसँग 50 रुपियाँ छ भनेदेखि साधारण दाल भात खानुहुन्छ, त्यो 50,000 रुपियाँ खर्च गरेर नि तपाईँ चाहिँ मतलब 5 स्टारमा गएर चाहिँ फेरि दाल भात खान सक्नुहुन्छ।
भनेपछि तपाईँले भन्नु 1% पनि सक्रिय छैन राज संस्था, राजपरिवारका सदस्यहरू भनिरहँदा सक्रिय हुने हो भने कस्तो देखिन्छ त माहौल?
छैन, भएको छैन, भएको छैन। अब सक्रिय भनेपछि त हामीले साथ दिन्छौँ नि त, अहिले हामीले साथ दिएको छैन नि त।
तपाईँको साथ छैन?
मेरो साथ भने म सँगसँगै हिँडेको छैन नि त। मैले त के भने राज संस्था नभइकन नेपाल बस्दैन भनेर आवाज मात्रै घनीभूत गरेको छु मैले।
जस्तो तपाईँले भन्नु भने 1% मात्रै अब अथवा यति पर्सेन्ट मात्रै सक्रिय हुने हो भने के हुन्छ भन्नुभयो?
छैन। त्यही त राज संस्था यदि सक्रिय हुने हो भने साँच्चीकै राज संस्थाको पक्षमा जनता उल्टिन्छन् भन्ने कुरा तपाईँको यो उसको चाहिँ के अरे हिरेन्द्रको चाहिँ यो सानो एक हप्ता अगाडिको ब्लगले चाहिँ नि मतलब के भने प्रमाणित गरिदियो नि त, लाभ तरङ्ग ल्याइदियो नि त।
तरङ्ग ल्याइदियो है।
के पनि गरेको छैन उनी, एउटा यसो हेरेछ गएर गीत सुनेछ केटीको, अरू के गरेछ हेर्नु। त्यही पनि त कत्रो रहेछ मान्छेको चाहना, हिरेन्द्रप्रतिको चाहना, जब कि हिरेन्द्र भर्खरै पढेर चाहिँ बिदामा आएको, अहिले फेरि जान्छन्, कहाँ सक्रिय हुन्छन् यार। त्यो सक्रिय भएपछि भनौँला कि सक्रिय भयो है राजा भनौँला तपाईँलाई।
अब दलहरू तयार छैनन्, लोक तयार छैनन् भन्दाखेरि राज संस्था पुनर्स्थापना गर्ने दल समूहहरू विभाजित छन्, आन्दोलन तुइसक्यो भनेपछि कसरी सम्भावना देख्नुहुन्छ फेरि?
यी सुन्नुहोस् न, एउटा कुरो के छ भने नेपालको राजनीतिलाई या त बाह्य राष्ट्रले सहयोग गर्नुपर्छ राजनीतिक परिवर्तनलाई, या त नोटकोले परिवर्तन गर्छ।
साथ छैन अहिले राज संस्थालाई, दलहरूलाई?
अहिले कसैलाई छैन, कसैलाई छैन, राज संस्थालाई छैन, दलहरूलाई छैन। अहिले नोटको काम गरिरहेको छ कि, त्यसैले त नोट भनिरहेको मैले। हिजो तपाईँको 51 52देखि 46 47देखि लिएर 51 52सम्म पुरा भारतको सहयोग थियो, चिनको त कहिले पनि सहयोग छैन यो देशमा। सुन्नुहोस् त, भारत अहिले निष्क्रिय छ, किनभने भारतले चाहिँ मतलब जुन राजालाई हटाउनु पर्ने उसको मिसन थियो, सफल भयो। त्यो मिसन कसको थियो? इन्दिरा गान्धी सरकारको थियो, इन्दिरा गान्धी कङ्ग्रेसको थियो, होइन, क्रिस्चियनहरूको थियो, जो चाहिँ मतलब कि सोनिया गान्धी क्रिस्चियन हुन्, उनले भनेकी थिइन् कि मतलब किन नेपालमा समाप्त गरेर छोड्छु धर्म, समाप्त गर्दैन, हामी हेरे हेरे भयो। त्यो पनि उनले गरे हो, नोटले गरे त्यो पनि, अनि नोट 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 भन्छ। आज त्यो इन्दिरा गान्धी कङ्ग्रेसले अरबौँ रुपियाँ नदिए भए कसरी परिवर्तन हुन्थ्यो? अब अहिले त्यो नोट उताबाट आउनु छोड्यो, अब यहीँ चाहिँ नोट फर्मेसन भइरहेछ। ऋण लिएर हुन्छ कि घुस खाएर हुन्छ कि तपाईँको चाहिँ मतलब के भने 100 रुपियाँ के अरे 20 रुपियाँ जाने त्यो पासपोर्टलाई 100 रुपियाँ दिएर बनाउनु टेन्डर दिँदा फाइदा लिनुपर्छ कि बोइङ किन्दा कमिसन लिनुपर्छ कि वाइट बडी र चाहिँ न्यारो बडी किन्दा अथवा उद्योग बेच्दा फाइदा लिनुपर्छ कि त्यो फाइदा लिने जनतालाई बाँड्ने, फेरि चाहिँ शासनमा बस्ने, त्यही हो नोट भने त्यही हो। तर त्यो नोट आज 100% खर्च गर्ने ठाउँमा यदि राज संस्था स्थापनाको लागि 20% मात्र राजाले खर्च गर्यो भने पनि त्यो कामयाबी हुन्छ कि भन्नु खोजेको कुरो त्यो। हिजो बाह्य शक्तिले नेपालमा परिवर्तन गर्थ्यो, अहिले नोट शक्तिले परिवर्तन गर्छ। एकदम प्रष्ट छ कि मेरो कुरा।
नोट कोसँग छ त अहिले ज्यादा?
अब नोट सबैसँग छ नि, भ्रष्टाचारीहरूसँग छ, उद्योग धन्दा खोल्नेसँग छ, होइन, विदेशीसँग सम्बन्ध राख्ने व्यक्तिहरूसँग छ, एनजिओसँग छ, आइएनजिओहरूसँग छ, ब्याङ्कहरूसँग छ, ठुला ठुला मिडियाहरूसँग छ नोट।
विदेशीले पैसा खनाइरहेका छन् यहाँ भन्छन् प्रचण्ड स्वयं, होइन,
होइन, त्यो त विदेशीले त त्यो प्रचण्डको दिमागमा त्यस्तो आएको, प्रचण्डको दिमागमा त्यो आएको मात्रै हो।
आफ्नो प्रभुत्व जमाउनको लागि।
अहिले कसैले पनि पैसा खर्च गरेको छैन हो। अब अलिअलि मिडियाहरूले चाहिँ चलखेल गर्छन्, चलखेल गरेर चाहिँ त्यसलाई उछाल्ने पछार्ने गर्छन् मिडियाहरूले, तर त्यस्तो मिसनको रूपमा छैन। जसरी पहिले राजा हटाउने मिसनमा पैसा आयो नि, हुरु रु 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 सबै खायो त्यतिखेर, बुझ्नुभयो? सरकारी स्तरको मिडिया बाहेक प्राइभेटको मिडिया सबैले पैसा खायो, थोरै र धेरै, त्यति मात्रै फरक। त्यसपछि कामयाबी भयो, राजा हट्यो। बताउनुहोस्,
चीन, भारत, अमेरिका के चाहन्छन् त यतिखेर?
अहिले केही पनि चाहँदैन, चुपचाप।
भारतलाई मतलब छैन नेपालको, होइन। अब बाँकी बक्यो त अब यो मतलब के भने के के अल्झेको छ, अब त्यो आफ्नो पक्षमा पार्न चाहिँ भारत तयार छ।
प्रधानमन्त्रीको भारत भ्रमण नजिकै छ होइन,
करिब एक महिना छ होइन, तर मलाई लाग्छ एक महिनामा असफल पनि हुनसक्छ। सफल भयो भने नेपाल घाटा हुन्छ फेरि।
कस्तो घाटा हुन्छ सर?
अब जस्तो पञ्चेश्वरको बारेमा उनीहरूलाई चाहिँ फाइदा हुने गरिकन यहाँ सिग्नेचर गराइन्छन्। बिहान चाहिँ यताबाट गयो बेलुका गयो एउटा डिनर खानिदिन्छन्, भोलिपल्ट हाम्रो नेपालले करोड रुपियाँ खर्च गरेर फेरि एउटा डिनर दिनुपर्छ, बेलुका हिँड्नुपर्छ, आउनुपर्छ काठमाडौँ। के छ, के हुनु छ र त्यहाँ? हाजिर बजाउनु जाने, आफूलाई लस हुने चाहिँ नि, नोक्सान हुने चाहिँ नि सिग्नेचर गरेर आउने, त्यति हो। पूर्ण असफल। ल अहिले बोलिदिएको छु, दुई पैसा नेपाललाई फाइदा हुँदैन, घाटा बाहेक। सके क्यान्सलै होला, होइन मतलब के भारतले चाह्यो भने फसाउँ यतिखेर ठिक्क छ भनेर केपीलाई ल्याएर फसाउँछन्, नेपाल लसमा जान्छ, त्यही देखिन्छ।
यत्तिकै चल्दै जान्छ नेपालको राजनीतिक श्रृङ्खला
अब कति चल्छ भन्ने कुरा देखेँ, साउनमा मात्र 5 खर्ब रुपियाँ चाहिँ मतलब ऋण आइसक्यो।
हो, टाट पल्टिँदैछ देश।
कस्तो कुरा गर्नुहोस् तपाईँ, टाट पल्दैन त, 31 खर्ब भइसक्यो। कहाँ ल्याउँछ? खै इन्डस्ट्री, खै ट्रेड, नचाहिने नचाहिनेसम्म गाँजा पक्रिन्छ।
निर्यात गरिरहेका छौँ, निर्यात बढ्यो भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ।
के निर्यात बढेछ? उतैबाट चाहिँ मतलब के भने क्रिङ्कल ल्याउने, अनि त्यो क्रिङ्कल धुलो पारेर चाहिँ सिमेन्ट पठाएर निर्यात हो। उतैबाट तेल ल्याउने, मेसिनमा हालेर प्रशोधन गरेर चाहिँ ब्यागमा हालेर चाहिँ पठाउने निर्यात हो। आफ्नो देशको के चाहिँ निर्यात हो? त्यही तपाईँको चाहिँ मतलब के भने के अरे चुरे पहाडको ढुङ्गा र मुढा, ढुङ्गा र चाहिँ बालुवा, त्यही निर्यात हो भने गरौँ। त्यो पनि निर्यात कसले गरेर थाहा छ? बिहार र चाहिँ युपीका गुन्डाहरूले गर्ने हो त्यो, भारत सरकारले पनि होइन।
वामदेव गौतमको एउटा भनाइ आयो, चुरेको कुरा गर्नुभयो यहाँले, तराईमा पानी सुक्नमा चाहिँ भारतले भित्री तौरले चाहिँ पानी सुकाएको हुनसक्छ, जासुसी गरौँ भने नि।
जासुसी चाहिँ होइन, त्यो वामदेव विचारले जानेकै छैन, बुझेकै छैन, के गर्छन् भने तिनले बोलेको कुरो त मसँग नभन्नुहोस्। चुरे पहाड मतलब के भने खत्तम भयो भनेदेखि त तराईको बिहारसम्म चाहिँ सुक्खा हुन्छ भने उनीहरूलाई पनि थाहा छ।
तराई
तर भारत सरकारको चाहिँ नै, मैले अघि नै भने, बिहारको र युपीको गुन्डाहरूले चलाइरहेको छ चुरे पहाड, भारत सरकारले होइन। भारत सरकार त लस छ, भोलि बिहार चाहिँ सुक्खा हुँदैछ, साथसाथ बिहार जोडिन्न, तराईको साथसाथ युपी जोडिन्न, त्यो युपीको चाहिँ मतलब गोरखपुरसम्म चाहिँ मतलब के त्यसले चाहिँ लस दिन्छ। त्यो कुरो भारत सरकार चाहँदैन, तर त्यही गोरखपुरमा बस्ने गुन्डाले चाहिँ चाहन्छ। त्यो गुन्डाको कनेक्सन नेपाल सरकारसँग छ, पार्टीहरूसँग। त्यो पार्टीले चाहिँ बेला बेलामा ढुङ्गा र चाहिँ बालुवा गिटी निर्यात गर्छ। माधव कुमार नेपाल किन खन्केको? भोलि त्यो माधव नेपालले नै मतलब किन आत्मालोचना गर्नुपर्ने अवस्था छ। उनले 14 वर्ष चाहिँ मतलब किन एमालेको चाहिँ नेतृत्व लिए माधव कुमार नेपालले, होइन। अब यो अहिलेको केपी शर्मा ओलीदेखि लिएर सारा चाहिँ नि माधव कुमार नेपाल अन्तर्गत थिए भने उनी आफै चाहिँ मतलब के हो भने एमालेलाई छोडेर यसमा आए, होइन, नेकपा मतलब के यसमा आए।
एकीकृत समाजवादी।
त एकीकृत समाजवादीमा आए भने उनले पनि मतलब के भने एउटा यस्तो समय आउँछ, होइन मैले 14 वर्ष चाहिँ मतलब नेतृत्व लिएको, मैले छोड्न नहुने थियो, त्यो समयको जुन मैले छोड्ने समय हो त्यो चाहिँ नि मैले भुल गरेको हो कि भनेर आत्मालोचना त गर्नु पाउँछ। त्यो आत्मालोचना गर्ने बित्तिकै झलनाथले चाहिँ मतलब के भने एकीकृत त्यो समाजवादी त छोडेको छैन, कहाँ छोडेको छ र? छोडेको छैन नि।
अब त्यस्तै परिस्थिति निम्त्यो नि माओवादी केन्द्रभित्र पनि विवाद लगभग सुल्झियो होइन, जनार्दन शर्मालाई आत्मालोचना गर्नको लागि भनियो।
ल हो, अब आत्मालोचना गरेर उसले चाहिँ मतलब के भने दिनु पऱ्यो या त ऊ छुट्नु पऱ्यो। अब यही हो विवाद चाहिँ के हो भने कम्युनिस्टहरूमा के हुन्छ भने जो चाहिँ नि मतलब के भने पावरमा छ त्यसले त्योभन्दा मुनिकालाई चाहिँ नि शासन गर्ने के। अब अहिले माधव कुमार नेपालले बेकारको कुरा गरे हो नि, झलनाथजीले छोडिहालेको छैन नि त, राजीनामा दिएको छैन। ए मैले गरेको निर्णय अलिकति गलत भयो कि हो कि हो कि भन्दा नि नपाउने, गलत गलत भयो। माधव कुमार नेपालको नि गल्ती हो होइन। पार्टी व्यवस्था सञ्चालन गर्दाखेरि धैर्यता धारण गर्नुपर्छ कि जिन्दगीभर मतलब के भने एउटै मान्छे चाहिँ नेता हुनसक्छ र परिवर्तन हुन्छ नि। जस्तो अहिले अब केपी शर्मा ओलीले घमण्ड छ, अहमता छ, म बाहेक यो अध्यक्ष हुन पाउँदैन भन्ने छ, त्यो गल्ती हो कि।
अब अहिले मतलब के विद्या देवीलाई जबरजस्ती रोकिरहेछ, त्यो चाहिँ कम्युनिस्टभित्रको चाहिँ नि चाल हो, त्यो कम्युनिस्टको प्रकृति हो, त्यो चाहिँ नि अहिलेको होइन। जहिलेदेखि यो मुलुकमा कम्युनिस्ट जन्म्यो, यो मुलुकमा कम्युनिस्ट जन्मेको 100 चान्चुन वर्ष हो, जम्मा 106 वर्ष भयो, त्यहाँभन्दा अगाडि थिएन कम्युनिस्ट भन्ने जातै थिएन है। 106 वर्षदेखि यो विश्वमा कम्युनिस्ट भन्ने जात जन्म्यो। कस्तो जात जन्मेछ भने निर्घिणी, के कामै नलाग्ने, एकले अर्कोलाई सक्नै पर्ने, एकभन्दा अर्को माथि चढ्नै पर्ने, यो जो मान्छे चढ्यो त्यसले अर्कालाई दबाउनै पर्ने, सिद्ध्याउनै पर्ने, सहिष्णुता पनि नहुने, धैर्यता पनि नहुने, कस्तो किसिमको हो हेर्नुहोस्। तपाईँको जहिले जन्म्यो तपाईँको 106 वर्ष अगाडि सोभियत रुसमा स्टालिनले चाहिँ मृत्युमा परिणत गरिदिए उसलाई, के अरे लेनिनलाई, भन्नुहोस् त। त्यत्रो चाहिँ नि बोलिभिक क्रान्ति गरेर चाहिँ नि 30 वर्षसम्म मतलब के भने लडेको बोलिभिक क्रान्तिमा त्यो नेता नै समाप्त भयो सत्तामा आएपछि।
त्यही त, स्टालिन शैली अहिले प्रधानमन्त्री ओलीले अपनायो भनेर पार्टी पङ्क्तिभित्रै पनि चर्चा हुन थालेछ नि।
पार्टी पङ्क्तिभित्र त चर्चा हामीले त अस्तिदेखि बोले हो नि, त्योभन्दा पार्टी पङ्क्तिमा चर्चा हुनुभन्दा अगाडि हामीले बोलिदिएका थियौँ। अब माओसेतुङको चाहिँ मतलब के भने अवस्था नि त्यही हो। हेर्नुहोस्, माओसेतुङले 1949मा जब चाहिँ नि चिनलाई कब्जा गरे होइन, 58-60 पछि त माओसेतुङ नै कब्जामा पऱ्यो नि, तपाईँलाई थाहा छैन? अहिले सी जिनपिङ कब्जामा परिरहेछन्, कसरी थाहा हुन्छ कुरा? अहिले सी जिनपिङ आफ्नो कारणले कब्जामा परे बा आफूभन्दा मुनिका चाहिँ मान्छेको चाहिँ कारणले कब्जामा परे। अहिले सी जिनपिङको चाहिँ ले फटाफट त्यहाँका चाहिँ नि अफसरहरूलाई स्याक गर्दैछन्, सिद्ध्याउँदैछन्। अब त्यो षड्यन्त्र अब अहिले चाहिँ मतलब के भने पत्ता लाग्दैन, केही महिनापछि पत्ता लाग्छ। 3 महिना चुप लाएर बसेर गोप्य ठाउँमा बसेर भर्खरै सी जिनपिङ निस्किएका छन्, अहिले भर्खरै 7 दिन 8 दिन मात्रै भयो। त त्यहाँ पनि के चाहिँ नि खिचडी पाकिरहेछ भन्न सकिन्न। यो कम्युनिस्ट हो कि कम्युनिस्ट मुलुक यस्तै हुन्छ, यो चरित्र हो।
त्यो चरित्रै हो।
त्यसैले त डेमोक्रेसी चाहियो नि।
डेमोक्रेटिक पार्टीभित्र काङ्ग्रेसभित्रको विवाद हेर्नुहोस् न, त्यहाँ नि छताछुल्ल छ नि।
यो त भ्रष्टाचारको कारणले गर्दा, हुनलाई त यता पनि भ्रष्टाचारकै कारणले हो, त्यहाँ पनि भ्रष्टाचारकै कारणले हो होइन। पैसालाई प्रश्रय दिएर जब चाहिँ नि मतलब के भने पार्टी चलाउन थालिन्छ, पार्टीको हविगत यही हुन्छ, यही हुन्छ।